त्यो मासु पकाए जस्तो त हुँदैन नि त, त्यही धुलिन्छ भनेर झन् अगाडि नै त्यो कोही कोही चाहिँ अमिलो चुकहरू लगाएर घोल्दो पछि चाहिँ बाँधिन्छ।
मैले यहाँ कागती लिएको,
हो त्यसरी गरेपछि त्यो धुलिँदैन।
लाउने त कागती।
हाल न एउटा हाल्दा हुन्छ नि, पकाउने तिमी होइन?
अँ पकाउँछु म, मलाई त
तार्नु न साली हौ, सालीले पकाएको आज नखाइ भएको छैन। साली बुरुक बुरुक धेर गर्ने होइन मृग जस्तो, भेनाहरूको अगाडि अलिक मृग जस्तो नगर्नु है साली, यहाँ भेनाहरूको अगाडि
मसला नलाइ चाहिँ के हो?
डर छ के मसला
त्यो मसला आउँदा चाहिँ डरै आउँछ हेर्नु त, के टेस्ट आउँछ, टेस्टै आउँदैन।
डर छ अहिले त। त्यो त भरे त्यो झोलवालामा चाहिँ अलिक गर्नु, तारेर पुगु पुगु खानुपर्छ।
हुन्छ होला। बेसार नुन पनि हाल्नुभयो?
हालेको छैन, अलिकति हाल्नुहोस्। ल
बेसार अलिक हाल्ने कि है? यसको बोक्रा नगर्नु, त्यो बोक्रा
बोक्रा उधार्नु पर्दैन होला, मुला त बोक्रैसँग खानुपर्छ भन्छ, म त बोक्रैसँगै मिठो लाग्छ, पिरो पिरो पनि हुन्छ।
बनाएको छैन मासु कहिले अरे?
बनाएको छैनौ?
मैले त बनाउनु त बनाएको, तर तपाईँको हातको मिठो लाग्यो के बिहान
भाउजूलाई बनाइदिएको।
उहाँले मिठो मिठो हातको हुन्छ हौ।
होइन,
पहिले सुरु सुरु तार्ने अनि राख्ने अनि लास्टमा झोल
भरे ग्रेभी बनाएको क्या।
तार्ने, तारेर यो राख्ने अनि ग्रेभी त्यो बनाउने, यो भुट्ने अनि माछा हाल्ने, पकाउने, झोल हाल्ने।
ग्रेभी बनाएर झोल हाल्ने, स्वाट्टै माथि लगाइदिने। झोलवाला चाहिँ त्यस्तो
मैले त तरकारी पकाए जस्तो पकाइदिएको, भरे सबै खोलेर थियो।
तारेपछि खाँदा पनि भयो त्यतिकै।
त्यहाँ पनि पकाएको।
अघि
के भन्नु क्या
चलोस् न त, चलोस्। यसले देख्दैछ कि होइन फेरि?
मलाई मात्रै देखिरहेको होला।
हो रहेछ, दिदीबहिनीलाई मात्रै हेर्दो रहेछ यसले त, हामीलाई दाजुभाइलाई त नहेर्दो रहेछ त। माछा चाहिँ 4 पिस मात्रै लगाएको छ यसले, अनि
अलिक टाइट ढिलो छ कहाँ मासु
अलि
किची किची
हराउनु पर्थ्यो नि त।
त्यो छैन।
किची किची भकाएर यसले
मजा यस्तो त छ। लास्टमा एकछिनमा गएर टक्कै सबै लगाउने।
एकछिन तार्दा फेरि
ओइ पाकेको छैन क्या?
पाकेको छ हौ,
पाएको पाउनु त।
फेरि नानालाई चाम्लो चाहिन्छ नि त।
नुन पनि छैन।
ए नुन खोइ त,
छर्नु नि यहाँ माथिबाट लागेन होला,
अँ
यो पाकेको छैन क्या? यो के हो यो?
पाकेकै हो त्यो त।
पाकेको क्या त, गिलो चाहिँ भएको मान्छेले काँचो राख्नु।
किची किची भयो।
यसले त डाइट हुन्छ त भित्तामा।
युरोप बसेको मान्छे हो, यसले काँचै खुवाउनु बेर छैन।
हाफ खाएको छ, हाफ भन्दा लु गर त
यस्तो यस्तो गर्नु न,
अचार पनि सक्यो।
तिमीले
फेरि अलिअलि त्यहाँ पनि लगाएको भन्छु त्यो त्यहाँ फेरि धेरै डर छ भन्छ यो नुनाले।
हालेको त मैले नि
सेल पनि हान्दै
म त बसेको खाने
हुन्छ फेरि
कहाँ हाल्नु हड्डी एउटा
ऊ त प्लास्टिक छैन।
सेल लिएको प्लास्टिक।
अलिक डढेन डढाए
अब ल बस मासु बिल्लो के हो?
मिठो हुँदैन यस्तो,
पिटिपिटी भएछ, बिग्लै भएछ।
खाऊ न मिठीमा नि,
मजाले पाकेकै छैन। म हरियो छैन।
नदिनै खानु सधैँ बिताउला र फेरि
ए चिसो खाने? म चिसो छैन।
म नखाने
लाइभ हो क्या हो साइडमा।
खाऊ न लिएर
को कोलाई
लाइट नै
ए
म त खाँदैछु है। फोटो बोकेको
त्यसो चाहिँ माध्यमबाटै टुट्यो है त्यो है, म मात्रै टिपिरहेको
मासु त ठिकै छ, कालो भएको ठिकै छ।
कुन माछा हो यो?
रघु समुद्रको यसको सानोमा कहाँ हुने नि त, ठुलो हुन्छ केलाउनु चलिन्छ।
खाऊ न माछा।
भयो,
अनि खराको चाहिँ निकाल्दैन अब।
सबै निकालिसकेर फेरि त हान्नु
अलि सिक कसरी गर्नुपर्ने छ भनेर।
खाना त यहाँ पो थुपारेको त
हुन्छ
यहाँ कागज दिन्छ
हुन्छ हुन्छ एकछिन
यहाँ यहाँ
सारीले कब्जा गरेर बसेको छ। अनि भेनालाई अलिक नानी गर्नुपर्छ भनेको न, अनि
हामी चारजना, नाना भेना म। तिमी बोलेको त सुनेको।
यसले अलिक हतार हतार गरेर यो घराएछ क्या।
अब डराउँछौ
नाना काका
नहेर्नु म त
टाउको मासु चाहिँ हुँदैन,
गिजी त्यति हुन्छ त
मिठो हुन्छ होला नि त।
बाख्राको टाउको लिएर
पाइसकेर यस्तो देखिन्छ रहेछ।
पाएको छैन जस्तै त भयो त,
पाएर पाउनु त
पाक्नु चाहिँ पाकेको यस्तो टाइट भएन कि।
हाफ बोइल क्या यो
डढेन खर्किएन क्या।
के राखेको
रातो हुने बनाउनु पर्छ क्या,
कुन नेपाली हौ
लसुन के राखेको
रातो भएपछि पो अनि
सबै यस्तै बनाउनु भएको।
यस्तै छ कि अब लास्टमा हान्ने
अघिल्लो हामी कसरी यस्तै भयो नि।
मैले अब त खराउने
यसको त यो भित्रको हड्डीसँगै पाक्छ क्या रातो भएपछि।
यस्तो राम्रो हुन्छ
टोक्दाखेरि टोकेपछि झरप जिरो हड्डी भाँचिन्छ।
टाइम लाग्छ नि त अन्त त्यसो गर्नु
लाग्यो न।
कोही त माछा खानु डराउँछ नि त हड्डी गाडिन्छ भनेर।
गाउँकोमा चाहिँ धेर हुन्छ के हड्डी त।
त्यो ग्रास कारमा धेरै हुन्छ। अनि माछा खाँदाखेरि मासु जस्तो कलाकुलुक पारेर निल्ने होइन नि त, चबाउने मजाले चबाएर हड्डी भोलि त अनि उँभौली त हुने।
बाउले
साकेला मान्दै हो के
कहाँ गइसकेपछि
हुँदैन। लोकल कुखुरा अनि तिनपाने।
साकेला मनाउनु जान्न भएको भाइ
यहाँ हेर
प्रशान्त महासागरको माछा भन्नु
देखे
जस्तो बालुवा खाने हुँदैन,
हौ यो खारेकै लाउने कि अर्को
यो यहाँ आउँछ।
हरियाली हुन्छ एकदम हरियाली। त्यो सारी यो टाउको चाहिँ टिपिहालौँ त,
कसैले सेतो सेतै छ त यतै राख्नु न दाइ।
यता पनि छ है टाउको। ए यो
यो चाहिँ अनि यो चाहिँ के हो? यो सेतो सेतो सेतो
त बाहिरको छाला हो नि त, ए बाहिरपट्टिको हो क्या यो चाहिँ। 12-1 बजी बिना त्यहाँ खाइँदैन, भाषण गर्छ, नेताहरू बोलाउँछ, भाषण सकेपछि मात्रै सुरु गर्छ।
नाच्न आउने होइन जाने एकछिन
यो त नाच्छ नि, पाखुरामा समाएको समाएको गर्नु हराउँछ फेरि। भिडियो ठुलो गरेर काली पनि जानु है।
भरे भेना हरायो भने चाहिँ अनि को जिम्मेवारी हुन्छ?
नाना जाइहाल्नुहुन्छ।
नानाले मात्रै भ्याउनु पऱ्यो नि।
आऊ साह्रो भएछ, आऊ त।
भेना हरायो भने फेरि भरे हुलिया छोड्नु पर्छ नि फेरि।
यस्तो खालको लुगा लगाएर जानुभएको थियो भनेर म भनिहाल्थेँ नि। फुपूले देख्नु भने झन् तपाईँको
नयाँ हो किन खोलेको
होइन।
यहाँ खोल्नै बाँकी छ त, के खोलेको कि किन भरे भन्छ।
पानी दिँदैन।
यहाँ सिल थोरै छैन, खोलेको खोलेको भन्छ।
छाला पनि कति काम भयो।
त्यो चाहिँ खरियो नि त।
अब साह्रो आयो भयो, अब आउँछ राम्रो।
माछा त स्वास्थ्यको लागि राम्रो हो, खानुपर्छ।
सबभन्दा उताउ छ अरे होइन, सुत्केरीले त खान्छ।
राम्रो हुन्छ।
हाम्रो त्यो बेला कहाँबाट सुत्केरी होइन त, फाल्टो पकाउँछ।
300 रुपियाँ केजी भनेको त कुखुराको मासुभन्दा सस्तो हो नि त यो त। तर फेरि मासु चाहिँ ठिकै छ नि।
अँ यो पनि खाएको यो चिप्लो।
अँ हो है साँच्चै।
अनि त्यहाँ पनि सिएल चिल्लै।
अनि यो पनि अनि एक भाँडा सकिसक्नु भयो तपाईँले, अनि तेल धेरै हुने त
मैले मात्र खाएको हो त।
हो नि। मैले तपाईँसँग देखिरहेको छु।
कति पानी हालेर खायो झन्
त्यसरी त के खानु हौ, त्यो स्वादै बेगर त।
होइन त्यो त अनि कति छिप्पेको त, गुलियो नै थिएन,
त्यो त बेजत, त्यो बेजत भयो, त्यो चापचोरीसँग थपेर खानु चाहिँ।
गुलियो थिएन कि,
त्योभन्दा बरु पानी खली खाएर राम्रो।
गुलियो थिएन होइन, त्यो अर्कै खालको थियो क्या, मरर खालको
अमिलो।
क्या हो त मरर भनेको? मरर खालको खै खाउँ नि त हामी पनि त्यसो भए। मरर खालको कस्तो मान्छे मरर खालको चाहिँ।
छिप्पेको के भन्छ
यो त ए
के भएको मेरो त्यस्तो त्यस्तो दिएर
मैले आउँछु है चिलाएर म पनि लाग्यो।
फेरि तेल लाएर छु।
वारमा पऱ्यो नि क्या,
होइन।
बोयफ्रेन्ड गर्लफ्रेन्डको वारमा पऱ्यो भने यस्तो फुटाउँदो रहेछ नि त। सुरुमै मोबाइल हान्दो रहेछ, पहिलो निशानै मोबाइल।
त्यही बोलिरहेको हुन्छ, रिस उठ्यो होला त्यही खाना।
अँ यो बिचरा भराइछस् त नि तेल त।
यो मलाई यति धेरै देखेको नि यो।
माछाको पनि आउँछ नि त त्यो त होइन।
यो तेल फेरि अब एकचोटि राखेको मासु लिएर तारेर खानु
भोलि नै खाँदा हुन्छ, भरे नै हरियो हुन्छ नि फेरि यो त। अझै तार्नु बाँकी रहेछ त नि।
छ नि। अनि
ए म त सकेको पो होला भनेको त।
सब सिकिरहेको तिमीलाई काम लाग्छ।
अब सिक्नु त पऱ्यो नि। यता हाम्रो सालीजी हुनुहुन्छ, लजाएर भेनासँग के गर्नु अब
त्यहाँ भन् सब्सक्राइब गरेर।
लु भनिदिनु पऱ्यो है साली। लु सालीको इन्टरभ्यू लिनु पऱ्यो अब। सिधा सिधा बसेर। लु अब उहाँ चाहिँ मेरो साली हो, मेरो भाइको साली, मेरो पनि साली पर्नुभयो। यतिको साली चाहिँ अब गजबकै हुनुहुन्छ, आँटै छैन।
घरै छु।
तपाईँ जतिको भेट्यो भने चाहिँ गरी खान्छु होला भन्ने आँट लागिरहेछ, आइरहेछ। के छ विचार लु भनिहाल्नुहोस् है। तपाईँ हो त नि।
त्यता चाहिँ किन ल्याउनु?
अनि आज रातभरि तपाईँको पिरलेमा निन्द्रा लागेको छैन, बिहान बिहान आएको छु।
भोलि भाइ।
अब नाछिरिङको कथा गर्नु नि त तपाईँको।